सबजनालाई स्वागत छ आजको भिडियोमा। यस भिडियोमा मैले ल्याएको छु शिक्षक लाइसेन्स र शिक्षक सेवा आयोग सम्बन्धित यो सिकाइ प्रक्रिया र सिकाइ सिद्धान्तहरू भन्ने च्याप्टरबाट एकदमै महत्त्वपूर्ण प्रश्नहरू। यो चाहिँ लाइसेन्सको लागि साथै शिक्षक सेवा आयोगका विभिन्न परीक्षाहरूको लागि एकदम महत्त्वपूर्ण हुनेछ। हामी सुरु गर्नेछौँ सरसर्ती। एकमा हेरौँ, सिकाइ आदत, ज्ञान र अभिवृद्धिको आर्जन हो भन्ने भनाइ कसको हो भन्ने प्रश्न रहेको छ है। अप्सनहरू दिएको छ, एमा गेटे, बीमा क्रो एन्ड क्रो, सीमा गार्बेजी र डीमा किम्बल भन्ने अप्सन रहेको छ। यसको सही उत्तर के हो त? यो सिकाइ आदत, ज्ञान र अभिवृद्धिको आर्जन हो भन्ने भनाइ चाहिँ अप्सन बी क्रो एन्ड क्रोको भनाइ रहेको छ है। त्यस्तै 2 नम्बर क्वेसनमा हेरौँ, लक्ष्य वा उद्देश्य प्राप्तिका लागि कुनै व्यक्तिको अन्तरात्माबाट जागरण भएर आउने आकाङ्क्षा वा इच्छा तलका मध्ये कुन हो भनेको छ है। यो स्थानान्तरण हो कि प्रेरणा हो कि पुनर्बल हो कि अभ्यास हो भन्ने रहेको छ। यसको सही उत्तर चाहिँ बी प्रेरणा रहेको छ है। त्यस्तै हामी 3 नम्बर क्वेसन हेरौँ, स्मरण प्रक्रियाका मुख्य चरणहरू तलका मध्ये कुन होइनन् भनेको छ है। प्राप्ति होइन कि, सङ्केतमा बदल्नु होइन कि, भण्डार गर्नु होइन कि, विस्मरण होइन भनेको छ है। स्मरण प्रक्रियाका प्रमुख चरणहरू तलका मध्ये कुन होइनन् भनेको छ। यसको सही उत्तर रहेको छ डी, विस्मरण चाहिँ होइन है। त्यसै 4मा कुनै एउटा परिस्थितिबाट सिकेको सिकाइले अर्को कुनै ठाउँमा बाधा सिर्जना गर्ने खालको स्थानान्तरणलाई के भनिन्छ भनेको छ। अप्सनहरूमा सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण, शून्य स्थानान्तरण र विस्मरण दिएको छ। यसलाई चाहिँ के भनिन्छ त? अप्सन बी नकारात्मक स्थानान्तरण भनिन्छ है। यसको सही उत्तर चाहिँ अप्सन बी रहेको छ। त्यस्तै 5 नम्बरमा सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन भन्ने प्रश्न रहेको छ। प्रेरणा होइन कि, अभ्यास होइन कि, पुनर्बल होइन कि, योजना होइन भनेको छ। सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर चाहिँ डी योजना होइन है। त्यस्तै हेरौँ 6 नम्बरमा, सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन भन्ने अर्को प्रश्न रहेको छ। प्रेरणा, असर, अभ्यास र स्थानान्तरण रहेको छ है। यसको सही उत्तर चाहिँ सी असर रहेको छ है। त्यस्तै 7मा अभ्यासबाट नयाँ व्यवहारको प्राप्ति वा पुरानो व्यवहार विस्तार र कमी गराउने कार्य सिकाइ हो, यो कसको भनाइ हो भन्ने प्रश्न रहेको छ। स्मिथको हो कि, विज्ञको हो कि, गेट्सको हो कि, किङ्सलीको हो भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर चाहिँ ए स्मिथ रहेको छ है। त्यस्तै 8मा उत्प्रेरणा कति प्रकारका हुन्छन् भनेको छ। 1, 2, 3, 4 अप्सनहरू रहेका छन्। यसको सही उत्तर चाहिँ बी 2 प्रकारका है उत्प्रेरणाहरू। त्यस्तै हामी 9 नम्बर हेरौँ, विद्यार्थीमा क्रियाकलाप सञ्चालन गर्दा उत्प्रेरणा जगाउने उपायहरू कुन कुन छन् भनेर प्रश्न रहेको छ। सहयोग, सबलीकरण, विद्यालयका क्रियाकलाप र माथिका सबै भन्ने अप्सन रहेको छ। यसको सही उत्तर चाहिँ डी माथिका सबै है। यो सहयोग, सबलीकरण, विद्यालयका क्रियाकलाप, यी सबैले चाहिँ विद्यार्थीमा क्रियाकलाप सञ्चालन गर्न उत्प्रेरणा जगाउने उपायहरू हुन्। त्यस्तै 10मा उत्प्रेरणा जसले व्यक्तिको व्यवहारलाई एउटा विशिष्ट लक्ष्यतर्फ प्रवेश गर्न निर्देशन गर्छ, यो भनाइ कसको हो भनेको छ है। गुडको हो कि, कोलम्यानको हो कि, स्किनरको हो कि, जोम्सको हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर चाहिँ सी कोलम्यान रहेको छ। त्यस्तै 11मा उत्प्रेरणालाई प्रभाव पार्ने तत्त्वहरू तलका मध्ये कुन होइन भनेको छ है। उत्प्रेरणालाई प्रभाव पार्ने तत्त्वहरू तलका मध्ये कुन होइन भनेको छ। इच्छा र तत्परता, हर्ष र विस्मता, आकाङ्क्षा अभिवृद्धि र नतिजा बोध भन्ने अप्सन रहेका छन्। यसको सही उत्तर चाहिँ डी नतिजा बोध रहेको छ है। त्यस्तै 12मा प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। अब पुनर्बल हो कि, क्याटालिस्ट हो कि, उत्प्रेरणा हो कि, प्रेरक हो भन्नेहरू अप्सनहरू रहेका छन्। यसको सही उत्तर चाहिँ ए पुनर्बल रहेको छ है। प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई पुनर्बल भनिन्छ। त्यस्तै 13मा भोक, निन्द्रा, प्रेम, क्रोध आदि कस्ता प्रकारका उत्प्रेरणा हुन् भन्ने प्रश्न रहेको छ। अब आर्जित हुन् कि, प्राकृतिक हुन् कि, जन्मजात हुन् कि, सबै हुन् भनेको छ है। यसको सही उत्तर चाहिँ के रहेको छ त? बी जन्मजात हुन् है। भोक, निन्द्रा, प्रेम, क्रोध चाहिँ जन्मजात उत्प्रेरणाहरू हुन्। त्यस्तै 14मा उत्तेजनाको उपस्थितिमा प्रतिदिन दोहोर्याउँदै जानुलाई के भनिन्छ भनेको छ है। अब उद्रेक हो कि, अभ्यास हो कि, परीक्षा हो कि, पुनरावृत्ति हो भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर चाहिँ डी पुनरावृत्ति रहेको छ है। त्यस्तै 15मा उत्प्रेरणालाई जन्मजात र आर्जित गरी दुई भागमा बाँड्ने प्रसिद्ध मनोवैज्ञानिक को हुन् भनेको छ है। उत्प्रेरणालाई चाहिँ जन्मजात र आर्जित गरी दुई भागमा बाँड्ने वैज्ञानिक को हुन् अथवा मनोवैज्ञानिक को हुन् भन्ने प्रश्न रहेको छ। अब्राहम मास्लो हुन् कि, स्किनर हुन् कि, थर्नडाइक हुन् कि, पाभलोभ हुन् भन्ने अप्सन रहेका छन्। यसको सही उत्तर चाहिँ अब्राहम मास्लो रहेका छन् है। उत्प्रेरणालाई दुई भागमा बाँड्ने मनोवैज्ञानिक। त्यस्तै 16मा सिकाइको विशेषता तलका मध्ये कुन हो भनेको छ। अप्सनहरूमा सिकाइ समायोजन हो, त्यस्तै सिकाइ अनुभवहरूको सङ्गठन हो, सिकाइ उद्देश्यपूर्ण हुन्छ र डीमा माथिका सबै भन्ने अप्सनहरू रहेका छन्। अब सिकाइको विशेषता तलका मध्ये कुन हो त? यसको सही उत्तर चाहिँ माथिका सबै है। यी सबै चाहिँ सिकाइका विशेषताहरू हुन्। त्यस्तै 17मा सिकाइ भनेको सांस्कृतिक रूपमा सङ्गठित संज्ञानात्मक संरचनाको विकास गरी अघि बढ्ने आवश्यक र सर्वव्यापक प्रक्रिया हो। यो भनाइ कसको भन्ने प्रश्न रहेको छ है। यो भनाइ चाहिँ कसको हो त? गेटीको हो कि गार्बेजीको हो कि भिगोत्स्कीको हो कि किम्बलको हो भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन बी भिगोत्स्की है। त्यस्तै 18मा सिकाइको अपवादमा तलका मध्ये कुन पर्दैन भनेको छ है। सिकाइको अपवादमा सहज क्रिया, परिपक्वता, जन्मजात प्रवृत्तिहरू र अभ्यास रहेको छ है। यसको सही उत्तर चाहिँ के हो त? डी अभ्यास है, सिकाइको अपवादमा नपर्ने। त्यस्तै 19मा हेरौँ, तलका मध्ये कुन भनाइ ठिक होइन भनेको छ। व्यवहारमा आउने सबै परिवर्तन सिकाइ होइनन् भनेको छ। त्यस्तै सिकाइ जैविक प्रक्रिया हो भनेको छ। त्यस्तै आर्जित वा सिकेका व्यवहार मात्र सिकाइ हुन् भनेको छ अप्सन बीमा। त्यस्तै अप्सन डीमा नसिकेका व्यवहार नै सिकाइका अपवाद हुन् भनेर यी चारवटा भनाइहरू दिएका छन्। यो मध्ये कुन ठिक होइन भनेर प्रश्न सोधेको छ। यसको सही उत्तर चाहिँ सी है, सिकाइ जैविक प्रक्रिया हो भन्ने कुरा चाहिँ रहेको छ सही उत्तरमा। त्यस्तै हामी प्रश्न नम्बर 20 हेरौँ। व्यक्तिलाई कुनै व्यवहार प्रदर्शन गर्न वा कार्य गर्न प्रेरित गर्ने शक्ति कुन हो भनेको छ। उत्प्रेरणा हो कि सिकाइको स्थानान्तरण हो कि अभ्यास हो कि स्मृति हो भनेर अप्सनहरू दिएका छन्। यसको सही उत्तर चाहिँ ए उत्प्रेरणा रहेको छ है। त्यस्तै 21मा हेरौँ, पुनर्बल एउटा उद्दीपक हो जसको प्रस्तुतिकरणले प्रतिक्रियाको सम्भावनालाई बढाउँछ भनेर चाहिँ परिभाषित गर्ने मनोवैज्ञानिक को हुन् त? प्याभलभ हुन् कि पुनर्बल हुन् कि स्किनर हुन् कि पुरस्कार हुन् भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर चाहिँ बी स्किनर रहेका छन्। 22मा उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाउने तत्त्वलाई के भनिन्छ भनेको छ। अभ्यास हो कि पुनर्बल हो कि उत्प्रेरणा हो कि पुरस्कार भन्ने रहेको छ। यसको सही उत्तर चाहिँ डी पुरस्कार रहेको छ है। त्यस्तै 23मा उत्तेजना र प्रतिक्रिया दोहोर्याउँदै जानुलाई के भनिन्छ भनेको छ है। उत्तेजना र प्रतिक्रिया दोहोर्याउँदै जानुलाई अभ्यास भनिन्छ कि पुनर्बल भनिन्छ कि उत्प्रेरणा भनिन्छ कि पुरस्कार भनिन्छ भन्ने अप्सन रहेका छन्। यसको सही उत्तर चाहिँ 23को ए अभ्यास रहेको छ है। त्यस्तै 24मा अभ्यास गर्नुपर्ने सिङ्गो विषयवस्तुलाई विभिन्न भाग, एकाइ, पाठ तथा ससाना टुक्राहरूमा विभाजन गरेर अलग अलग अभ्यास गर्दै जानुलाई कुन अभ्यास भनिन्छ भनेको छ है। यो पूर्ण अभ्यास हो कि समानान्तर हो कि पुनर्बलीय हो कि अंश हो भनेको छ। यसको सही उत्तर रहेको छ डी अंश भनेर भनिन्छ है। त्यस्तै 25मा अभ्यासको सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक हो भनेको छ। एमा उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाई सिकाइमा पूर्णता ल्याउन भनेको छ। त्यस्तै बीमा सिकाइलाई दिगो र चिरस्थायी बनाई स्थानान्तरण हुन सक्ने बनाउन भनेको छ। त्यस्तै सीमा सिकेका कुराहरूको स्मरण बढाउन र विस्मरण कम गर्न भनेको छ। डीमा माथिका सबै भनेको छ। यसको सही उत्तर चाहिँ डी माथिका सबै रहेको छ है।